हाई।
हाई, के छ?
ठिक छ। के पकाउँदै हुनुहुन्छ?
आज चाहिँ बुढीलाई चट्ट नेपाली स्टाइल अब चाउमिन, छुट्टी स्पेसल आज चाउमिन बनाऊ भनेर।
छुट्टी स्पेसल हो।
अब घरमै बाहिरको कति खाने भनेर आज चाहिँ घरमै खाने। आज घरमा विदेशतिर न, ए विदेशतिर है,
रेस्टुरेन्टतिर।
रेस्टुरेन्टतिर नजाने भनेर घरमा यहाँ नुडल उमाल्न लगाएको छु। अलिक तेल नहालेर हल्का जेलिनी टाइपको भएछ।
ए।
घरको ग्यासमा पनि मजा आउँदैन फेरि मलाई, तै पनि ट्राई गर्दैछु। महिनामा एक दुईचोटि मात्र पकाउँछु होइन घरमा चाहिँ।
घरमा चाहिँ।
अलराइट, खाना पनि रेडी भयो है। तिमीलाई धेरैवाला अन्त काली खाऊ नि त तिमी, मलाई चाहिँ थोरैवाला।
मलाई किन धेरै?
मैले चाहिँ आज ब्रेकफास्ट खाएको हो, त्यही भएर थोरैवाला मलाई, धेरैवाला तिमीलाई। ल है, अब खाना पनि बनाएको छु मैले। नुडल आज नेपाली स्टाइल नुडल खाने भनेर झट्ट बुढीलाई आज सुख दिउँ भनेर, सधैँ चाहिँ ऊ हो मेरो कुक चाहिँ, आज चाहिँ घरमा मैले बनाएको छु।
कहिलेकाहीँ।
हेर्दा हेर्नुहोस् कति मिठो छ।
Thank you.
यो माथि देखिएको ब्राउन छ नि, हिजो रहेको थियो राति, अनि बासी नखाने बाहुनको छोरोले भन्ने छ के अरे। अब त्यो चाहिँ पुगन्जरी रहेछ, अहिले पुग्न छोड्यो। आमा बाउले कमाएर खुवाउन्जरी मात्र रहेछ। अहिले आफैले कमाएर खान थालेपछि त यस्तो बासी सासी 10 दिनका पनि खानुपर्ने रहेछ।
ल चियर्स बुढो।
चियर्स। आफैले बनाएको आफै खाँदैछु। खतरा मिठो। कस्तो लागेछ तिमीलाई?
एकदमै मिठो, एकदमै मिठो।
हँ, कति हो एकदम भन्ने?
अस्ति रेस्टुरेन्टमा खाएको भन्दा नि मिठो भयो चाहिँ। 10 out of 10।
हात त मिठो छ नि त मेरो। फेरि
त्यो कहिलेकाहीँ पकाउने भएर मिठो लाग्यो होला।
मेरो चिकनको चाहिँ फ्यान थियौ तिमी, अब चाहिँ यो नुडलको पनि मन्डेको पनि फ्यान भयो क्या?
फेरि मन्डेको रुटिन होला तपाईँको फेरि।
ए मन्डेको है के अरे, है के बोलेको भाइ, के बोलेको?
मन्डेको नुडलको।
नुडलको पनि फ्यान भयो क्या? ल ठिक छ, अर्को हप्ता पनि बनाएर खुवाउँछु तिमीलाई। हामीले चाहिँ नर्मल्ली चाहिँ होइन, मन्डेतिर अनि सन्डे नाइट चाहिँ हाम्रो जहिले मुभी नाइट, सिरिज नाइट, अनि नेपाली मुभी आयो भने नेपाली मुभी एमाजोनमा गएर किनी किनी हेर्ने बानी थियो।
सिरिजहरू।
अहिले यो जब म भिडियो बनाउन थालियो नि, अहिले 3 महिना भयो होला हामी सँगै बसेर
राम्रोसँग मुभी नहेरेर
मुभी नहेरेको, यो नगरेको, जहिले आफ्नै भिडियो प्ले गरेछ एडिट त्यो गरेर।
कि एडिट गर्नु पर्यो।
आज चाहिँ हामी डेली क्राइम हेर्दैछौँ। यो एकदमै राम्रो सिरिज छ, तपाईँहरू पनि हेर्नु भएको छैन भने हेर्नु होला यो। अब आज चाहिँ खासै बाहिर गइएन, तपाईँहरूलाई म मेरो गार्डन देखाउँछु, विदेशको गार्डन। हेर्नुहोस् यहाँ, यहाँ सास फेर्ने ठाउँ पनि छैन, अलि यति छोटो छोटो उयोहरू छ। त्यही पनि म बस्ने घर त अलि ठुलो छ है। चाहिँ तपाईँको यो लाएको छु, पपया लाएको छु, यो के भन्छ एलोभेरा हो कि के हो। तपाईँको यहाँ बिरुवा उब्जिँदैछ, रुख भुइँकटर छ, सुनहरू लाएको छु, आलु लाएको छु, अनि तपाईँको यो स्विट पोटेटो छ। यो खोले साग जस्तो छ, खोले सागलाई पानी हालेर यत्तिकै मन्टा पलाइसकेका छन्। यस्तै छ। अब यसो पार्कतिर जान्छु, अनि त्यसपछि आउने, मुभी सुभी हेर्ने। मेरो ल्याम्बोर्गिनी यहाँ पार्क छ है, देख्न सक्नुहुन्छ ल्याम्बोर्गिनी। लाग्दैछौँ पार्कतिर। विस्तारमा तपाईँलाई बताउँदैछु म के के गर्छु आजको दिन। बाहिर नगइकन घरमै बसेर बिताउने भनेको घरमा बस्दा पनि के के गर्ने त भन्ने कुरै भएन। त्यही भएर यसो पार्कतिर गएर तपाईँलाई मेरो घर नजिकै एउटा पार्क छ, पार्क देखाउँछु म तपाईँलाई। जाडो सुरु भयो भनेको गर्मी नै छ यतातिर चाहिँ। पार्कतिर जाँदैछौँ। हेर्नुहोस् घामको किरण, घामको किरण सलक्क लागेको छ। यही बाटो हो, तपाईँहरूलाई सधैँ भिडियोमा देख्ने पनि यही बाटो हो। यस्तो बाटो छ म बस्ने चाहिँ। पहिला पहिला बुवाहरूले कसैसित नबोल्दा अहिले म भ्लगिङ गर्न लागेँ। अहिले पनि म बोल्न त धेरै नै बोल्ने मान्छे हो, तर यो भिडियो अन गरेपछि चाहिँ अलि बिर्सिन्छु कि बोल्नलाई। पहिला पहिला म नबोल्दाखेरि घरमा पाहुना आउँदाखेरि पनि नमस्ते पनि नगर्ने खाले मान्छे हो कि म। अनि जहिले पनि बुवा मम्मीहरूले के जङ्गली पाएछु हो मैले तँलाई भन्नुहुन्छ कि, खालि यो कसैसित नबोल्ने, यो के चाहिँ भयो यो मान्छे भनेर भन्नुहुन्थ्यो। अहिले फेरि कति बोल्छ यो, के के बोल्न थाल्यो यो भन्ने भएछ होला, हुन्छ होला। हामी चाहिँ नेपाली पारामा बाटो क्रस गर्दैछौँ। खास यसरी त क्रस गर्न त नहुने हो है, त्यही पनि क्रस गर्दैछौँ।
आज चाहिँ हामी यही घर नजिकैमा एउटा पार्क छ, जियो पार्क भन्ने। यो चाहिँ खास भने के हो भने यो बच्चाहरू हुन्छ नि यो हङकङको, अब यो विदेशी बच्चाहरू, हामी त अब के हो कसरी हुन्छ सबै थाहा छ, हामी गाउँ बसेको मान्छेहरू। यहाँको बच्चाहरू चाहिँ अहिले अब यहाँको भन्दा पनि अब मोस्टली अब नेपालतिरको पनि यस्तो भइसक्यो कि दुध कहाँबाट आउँछ भन्दाखेरि फ्याक्ट्रीबाट भन्ने हुन थाल्यो क्या आजकल। गाईले दिन्छ यस्तो दिन्छ भन्ने मान्छेलाई त्यो गाईले दिन्छ भन्ने छैन के। त्यही भएर यो चाहिँ यहाँको बच्चाहरूलाई इन्भाइरोमेन्टसित घुलमिल हुन्, के के हुन्छ, कसरी उब्जाउँछ, के गर्छ भनेर चाहिँ यहाँ सबै कुराहरू रोप्छ के सिजन अनुसार। त्यसको बारे हो क्या यो पार्क चाहिँ। हर स्कुलको बच्चाहरूलाई यहाँ घुमाउनु ल्याउँछ, स्कुल ट्रिपहरू। यो सबै बिरुवाहरू तपाईँको फ्रुट्सहरू यहाँ सबै यो रुखहरू हो। यो चाहिँ काठे लिची भन्छ, त्यो लिची भन्दा पनि सानो हुन्छ, यो चाइनिज लिची, काठे लिची भन्छ हामीले यहाँ हङकङमा चाहिँ। त्यसको रुख हो यो। यहाँ रुख कटहरको रुख छ यो देख्नुभयो। कहिले कहिले रातिमा चोर्न आउँछौँ हामी यहाँ, त्यसै टिप्न चाहिँ पाइँदैन, तर चोर्न आउँछौँ हामी कहिले कहिले तरकारी खानको लागि। यी दुई चोरहरू,
स्पेसली म हो।
ऊ र मेरो जेठो छोरी चोर्न आउने चाहिँ राति रातिमा।
कटहरको तरकारी मिठो लाग्छ नि त, त्यही भएर।
म त त्यति चोर्दिनँ, म एकदम सोझो छु।
यहाँ कुहिएरै त जाने हो, खाँदैनन्।
हँ, त्यो त हो, यहाँ कुहिएर जाने हो, यहाँ यिनीहरूले टिप्दा पनि टिप्दैनन्, केही पनि गर्दैनन्, त्यो यो देखाउनको लागि मात्र हो।
यहाँ कुहिएर त जान्छ, कसैले खाँदैनन्।
त्यही पनि हामीले देखाउनलाई छोडिदिन्छौँ, अब हेरिसके भन्ने भएपछि चाहिँ चोर्छौँ।
हेल्थीवाला चोराइ हो क्या यो चाहिँ।
हेल्दीवाला चोरा है। पार्कमा आएका छौँ। भर्खर चाहिँ मैले अहिलेसम्म नदेखेको ठुलो अरिङ्गाल देखेँ कि। तपाईँहरूलाई म त्यो मेरो एउटा भिडियो चाहिँ खिच्न खोजेको छु। खासै राम्रो यो क्यामेरा पनि अन नभएर खिच्नै पाइनँ कि मैले। मेरो मोबाइलदेखि चाहिँ हल्का खिचेको छु। मिलेछ भने चाहिँ म त्यो भिडियो चाहिँ यसमा इन्क्लुड गर्नेछु होइन। लिटरल्ली तपाईँको यत्रो अरिङ्गाल थियो कि, कालो अरिङ्गाल है, त्यो रातो खाले पनि होइन, कालो थियो। यत्रो अरिङ्गाल कहिले देख्नु भएको छ? मलाई नजिक जान पनि डर लाग्यो, ठुलोभन्दा ठुलो। भिडियो खिच्ने क्रममा यो चाहिँ अरूको रुख छ यहाँ, प्लमहरू छ, अम्बा छ त्यहाँ, यहाँ सबै छ। स्टार फ्रुट हो, त्यो स्टार फ्रुट हो, स्टार फ्रुटको रुख छ, यो आँपको रुख छ, अनि यो पानी जामुन कि के के भन्छ यो भन्दो रहेछ, यसको पनि ठुलो रुख छ यहाँ। यहाँ चाहिँ खोइ मान्छे गाडेको रहेछ होइन, कि वर्ष पुरानो हो। यहाँ चाहिँ यसरी गरेर मान्छे गाड्छन्। यिनीहरूको परिवार पनि सबै सकिए जस्तो छ, मर्मत सर्मत गरेका छैनन् भनेपछि। अनि यहाँ चाहिँ यो अमिलाको रुख छ, यहाँ धेरै चिजहरू छ, नासपातीदेखि लिएर सब। यो अमिलोको रुख हो। अम्बा फलेर पाकेर यो रुखमै कुहिया खाने। यहाँ चाहिँ यो खास अरूले खाँदैन, नेपालीहरूले चाहिँ पार्कमा गएर चोर्न मिलेसम्म चोरेर खाउँ भन्ने सोच छ। सबै नेपालीलाई भन्न खोजे होइन है, म चाहिँ विशेष गरी म चाहिँ फेरि मलाई चोर भन्ने, हामीलाई चोर भन्ने भनेर फेरि मोर्चै निकाल्नु होला। सबै नेपालीलाई चाहिँ इन्क्लुड गरे होइन। अब किन कुहिएर जान दिने भन्ने, प्रकृतिले दिएछ भने टिपेर खाउँ भन्ने चाहिँ मेरो चाहना छ। त्यही भएर चाहिँ यहाँ टिप्न भ्याएर मेरो चाहिँ घरदेखि नजिकै छ कि 5-10 मिनट हिँडेर आइपुगिन्छ। त्यो हुँदाखेरि चाहिँ यहाँ आएर जे जे फ्रुटहरू फल्छ त्यो सिजनमा चाहिँ हामीले टिप्ने खाने पनि गरेको छ। कहिले कहिले चाहिँ अब त्यो बिर्सिन्छ अनि आइँदैन, अनि यो यसरी यो हामीले बिर्सेरै हो यति कुहिएको चाहिँ, नभए हामीले राखिदिन्थ्यो है। कमल फुलेको रहेछ होइन, कति राम्रो। यहाँ माछाहरू पनि टन्नै छन्। छोरीहरू चाहिँ आएर यहाँ ब्रेडहरू ल्याएर माछालाई खुवाउने गर्छ। उनीहरूले चाहिँ छुट्टीको बेलामा आउँछन्। जुन पनि लगाएर रहेछ आज। जुन हेर्नु माथि माथि के भन्ने गीत छ नि, हो त्यस्तै जस्तै। यति राम्रो फुल छ, तर यो फुल चाहिँ के हो तपाईँहरू कतिलाई थाहा छ? यो चाहिँ कुरो, कुरो भन्ने थाहा छ तपाईँहरूलाई? कुरो, कुरो भन्छन् कि हाम्रो गाउँतिर। हेर्नुहोस् कुरो, यो चाहिँ यस्तो गरेर कपडामा लगाइहाल्छ। जङ्गलमा गएर कुरै कुरो लाग्यो भन्छन् कि, कुरो भन्छन्। अब तपाईँकोतिर के भन्छ? हाम्रो गाउँतिर चाहिँ अनौठो भाषा बोलिन्छ कि। अब सुरु सुरुमा काठमाडौँ आउँदाखेरि यस्तै यस्तै बोल्दाखेरि के बोल्छ यसले भनेर जिस्काउँथे मलाई।
तपाईँहरूको छोरछोरीले पनि थाहा छैन भने देखाइदिनु होला। यी सहर बसेकाहरूलाई त त्यति थाहा छैन यसको बारे। अहिले चाहिँ अब यो जाडोको सिजन भएर पनि होला घाँस खासै छैन, माछाहरू छन्। आएर बस्ने रिल्याक्स गर्ने ठाउँ छ यहाँ। बाँसहरू छन्। के भन्छ यसलाई? ड्रागन फ्लाई भन्छ इङ्ग्लिसमा चाहिँ है, नेपालीमा यसलाई के भन्छ पनि? त्यसको लाइफ सर्कल कसरी के के हुँदै एउटा ड्रागन फ्लाई बन्छ भनेर चाहिँ जानकारी रहेछ। पुतलीहरू को रस खाँदै फुलमा बसेको छ पुतली एउटा। मेरो गृहमन्त्री चाहिँ उहाँ बसेर एडिटिङ चल्दैछ उसको भिडियो। तपाईँहरूले अर्को हप्ता हेर्ने भिडियो उसले एडिट गर्दै बसिरहेछ। उसलाई त अहिले मैले फुर्सद नै दिएको छैन। रातिमा खाना बनाउँछ, बिहान 4 बजे उठेर काममा जान्छ, अनि त्यसपछि 12 बजे घर आउँछ, त्यसपछि जिम जान्छ, त्यसपछि यो भिडियो एडिटिङै उसको हातमा समाती समाती एडिट हान्दैछ। उसको लाइफै अहिले के बनाइदिएछु अरे मैले तिम्रो लाइफ
लाजै लाग्ने बनाउनु। के बनाउनु भयो? यही बनाउनु भयो।
अहिले भिडियोमा नभनेको हेर न कस्तो छ। म बुढो तपाईँले त मेरो लाइफ नै खतम बनाइदिनु भयो भन्छ है भन्छ उसले।
त्यस्तो चाहिँ भन्ने थिएन है मैले, कहिले भने? भन्दिनँ भन्दिनँ।
यही मुख हो, यही अनुहार हेर्नुहोस्। यहाँ सिँचाइको लागि खोला बनाएर, खोला नाला बनाएर कुलो, कुलो भन्ने कतिलाई थाहा छ? हाम्रो गाउँतिर कुलो भन्छन्, अब तपाईँकोतिर के भन्छन् है। यो चाहिँ यहाँको अब बच्चाहरूलाई देखाउनको लागि यो छ। यहाँ के के लगाछन् भने यो सिमी, तपाईँहरू कतिलाई थाहा छ कत्रो सिमी छ हेर्नु। यो सिमीको नाम चाहिँ यो रहेछ है, लिमा बिन अरे। यो हाम्रो यो त ऊ हो, के भन्छ यसलाई, बावरी हो कि के भन्छन्, तुलसी जस्तो छ नि, तुलसीको जस्तो फुल छ। यहाँ चाहिँ धनियाँ रोपेका छन् हेर्नुहोस्। यी आएर धनियाँ किन्न पर्ने रहेछ, राति रातिमा आउने हो नि त। यता साइडमा यी भेन्टा रोपेका छन्। यो चाहिँ मलाई रोटीसित मात्र मनपर्छ। हाम्रो रायो साग होइन, रायो हो नि यो रायो, त्यो अब चोइसम अब के भन्छ, तोरी जस्तै त हो, तोरीको साग।
रायो त ए बिचको त रायो हो, उतापट्टिको त चोइसम होइन र?
यता टमाटर रोपेका छन्, भर्खरै मलसल हालेका रहेछन्। ओहो कति राम्रो यो घाम अस्ताउन लागेको रहेछ। यहाँ के रोपेका छन्, फर्टिलाइजर हालेर के रोप्दैछन् यहाँ। ए सागै साग रहेछ अहिले। अहिले खासै सिजन होइन क्या, यो सागको सिजन हो क्या अहिले, त्यही भएर साग रोपेका छन्, सागै साग।
नभएरै होला। त्यो त ऊ हाम्रै ऊ लिफ मस्टर्ड भनेको त हाम्रै उसको साग भयो, रायो साग।
चोर्छन् भनेर पनि ऊ राखेका रहेछन्। यो रायो साग, रायो साग, रायो साग। यो चाहिँ फुलकोपी। यो खै के हो, धनियाँ जस्तो छ। अब खानेकुरै होला यहाँ रोपेपछि। यहाँ पनि थुप्रै हाम्रो गाउँतिर मलखातबाट मल झिकेर डोकामा बोकेर थुप्रा लगाए चाहिँ साना साना थुप्रा लगाएको छन्। यहाँ चाहिँ एस्प्यारागस अरे, एस्प्यारागस लेखेछ कि के हो? के फलेको बुढी यो यस्तो? ए यो ऊ फले रहेछ, यो के अरे त, यो के अरे यो ऊ?
यो त होइन लुफा गाडी।
यो प्यासन फ्रुट हो।
के प्यासन फ्रुट होइन र?
हाम्रो नेपालमा चाहिँ खै नेपालीमा के भन्छन् थाहा छैन, मैले नेपालमा चाहिँ देखेको थिएन पहिला, यहीँ आएर देखेको। यस्तो हुन्छ, यो पाकेपछि रातो रातो हुन्छ, भित्र काला काला गेडा हुन्छन्, अमिलो हुन्छ, अमिलो पिरो चुवास्स भन्ने छ नि हाम्रो एउटा चटपटे दाइ। अब त्यस्तै घिरौँला फलेको बच्चाहरूलाई देखाउनलाई घिरौँला पनि यस्तो फलेर पनि सुकिया छ। यो हरियै रहेछ एउटा चाहिँ। यहाँ अब के के भिडियो उल्टो भयो भनेर एकैछिन तनावमा भइयो, त्यसपछि फेरि गर्दाखेरि ए ठिकै रहेछ भन्ने पनि भयो। यता माथितिर जाँदैछौँ हामी चाहिँ। यो क्यामेराको यो ऊ पनि अफ भएछ जस्तो छ, तनावै तनाव छ हेर्नुहोस्। के के याद गर्ने हो र यो जिन्दगीमा यार तेरिका। प्योर भयो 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 भएको छैन, अझै भएको छैन, के
भएन होइन र?
5 minutes later.
हो? होइन हौ साथी,
ब्याट्री त छैन र?
कति त छ। यस्तो गाह्रो छ नि यो भिडियो बनाउने भन्ने मात्र हो। तपाईँहरूलाई यहाँ यो पछिको दुःखहरू त कति थाहै छैन तपाईँहरूलाई। खै त भएन त, के हो
भएन। फुवारो हुन्छ र।
भएन। म फेरि भिडियो बन्द गरेर के के भयो भनेर चेक गर्दैछु। फाइनल्ली फिक्स भएको छ। यो साइडमा चाहिँ पिकनिक साइड थियो, अहिले चाहिँ यो खै कन्स्ट्रक्सन हुँदै रहेछ।
राम्रो देखेको है त्यहाँ माथि, त्यहाँको त्यो डाँडा। अस्ति हामी
आहा, अस्ति हामी गएको डाँडा ऊ त्यही हो, हाइकिङ गरेर गएको थियो नि काफ्लेको छोरीसँग काफल डाँडामा, त्यही डाँडामा हो हामी गएको। यो डाँडा, यो डाँडाको फेदमा गएको। म चाहिँ यो डाँडा हुँदै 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 यो डाँडा हुँदै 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 यहाँनिर चाहिँ यो के भन्छ, यो लेमन ग्रास लगाएको छ। घाम अस्ताउने बेला भएर पनि होला एकदमै राम्रो छ यो। चराचुरुङ्गीहरू बस्ने बेला भएको छ, त्यही भएर च्या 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 गर्दैछन्। अस्तिको हाम्रो हावाहुरीले चाहिँ अब रुख ढलाएको थियो, यस्तो छ।
यो अशक्त मान्छेहरूले, अशक्त भन्नाले डेफ भनेपछि त नसुन्ने मान्छेहरूले मात्र काम गर्छन् कि यहाँ। एउटा क्याफे छ यहाँनिर चाहिँ, यो सानो सबै स्टाफहरूदेखि लिएर सबै त्यस्तै लाइफ विथ डेफ स्कुल है, सब यो क्याफे हो।
सबै स्टाफ चाहिँ
30 वर्ष भएछ यो खोलेको चाहिँ। बस्ने एरियाहरू छ। यो चाहिँ रातिमा बन्द, अहिले चाहिँ 5 बजिसक्यो। यस्तो दामी छ यो। यो हामी हाइकिङ जाने डाँडा पनि हो।
नेक्स्ट हाइकिङ यतै जानु पर्ला।
नेक्स्ट हाइकिङ तपाईँहरूलाई ऊ यो डाँडामा गएर देखाउँछु।
ट्रियो बिच।
यहाँ चाहिँ यो लोटसै लोटस भएको पोन्ड हो कि पाउन्ड हो कि के हो भन्छ, के भन्छ, पोन्ड पोन्ड छ।
पोन्ड चाहिँ
बोल्दा बोल्दै जिब्रै के के हुन्छ यार मेरो त आजकल त, यो जानेका पनि नजाने जस्तो हुन्छ यार म। अह यो लोटसको त लोटसै छैन नि त, उता बरु लोटस थियो।
लोटस।
अह एउटा पनि रहन्छ। यो चराको बारे कतिलाई थाहा छ तपाईँहरू? यो चाहिँ घाँस जस्तो हो। मान्छे यहाँको पुरानो फिसिङ गर्ने मान्छेहरूले चाहिँ यसलाई युज गरेर फिस गर्छन् कि ऊ त्यसले त्यसको घाँटीमा बाँधिदिन्छन् अनि मालिकले झिक्छ अनि फेरि त्यसलाई सानो माछा खुवाएर फेरि समुद्र या खोलामा फेरि पठाउँछन्। अब हामी चाहिँ यता घुमेर सकिसकेको छ। आजको छुट्टी पनि सकिन लागेको छ, अँधेरो अँधेरो हुँदैछ होइन। अब घर गइन्छ। अनि आजको तपाईँहरूलाई के के गर्यो घरमा पनि त्यो पनि देखाउँदै गर्नेछु। सर्ट क्लिप थोरै थोरै, नभए भिडियो यति लामो हुन्छ। 10 मिनटको भिडियो बनाउने भनेर हिँडिन्छ हामी, गर्दा गर्दा 20 मिनट हुन्छ, गर्दा गर्दा 30 मिनट हुन्छ। यस्तै छ, दुःख छ, गाह्रो छ, के गर्नु। यो पार्कमा चाहिँ हाम्रो दिदीबहिनीहरू, दिदीबहिनी भन्नाले अब हाम्रो देशको त होइन, अरू नै देशको दिदीबहिनीहरू कुकुर चराउँदै पार्कमा है, कुकुर ल्याइदिएका छन्, छोडिदिएका छन्। ए टोक्ने होइन कान्छ, टोक्लास् नि फेरि। कुकुरले पछि लगाएको थियो, कता गयो कुकुर, फर्केर गएछ। हनो हनो गर्दैछन् यहाँ, धन्नै हनो गरेको थियो कुकुरले। अर्को पनि आयो बौलाउँदै, धन्नै टोकेको कुकुरले। मलाई फेरि टोकेछ पनि क्या, डर लाग्छ मलाई त।
कहिले टोकेको तपाईँले?
म त उहाँ काठमाडौँ पढ्दाखेरि।
मलाई त टोकेको छैन।
यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो प्रिन्सिपल सिद्धार्थ वनस्थलीको प्रिन्सिपल सरको कुकुरले मलाई टोकेको छ।
गाली गर्नु ऊ खिच्नु पर्ने
ए ऊ खिच्नुपर्ने के हो त्यो ऊ भन्ने?
ऊ ऊ के ऊ
हाम्रो के अरे रुद्रजीले बुझिसक्नु भएको छ है के हो ऊ भन्ने कुरा चाहिँ।
ऊ भने
यो चाहिँ मैले सिक्दैछु, त्यही भएर यसो तरिकाले त सधैँ देखेको थिएँ होइन, तपाईँहरूले चाहिँ देख्नुभएको छैन होला। यो रुखको सब यस्तो छ कि यस्तो रातो, यो रक्तचन्दन हो क्या हो पुष्पा फिल्मको। अनि यसमा फल अहिले चाहिँ फुलेको छ। फल चाहिँ कस्तो लाग्छ भने एकदमै साह्रो, हाम्रो त्यो एकदमै साह्रो त्यो बेल जस्तो, तर फुटाल्न चाहिँ एकदमै गाह्रो हुन्छ। खै के हो के हो, गन्ध पनि लास्टै नराम्रो गन्ध आउँछ। के फ्रुट्स हो चाहिँ मलाई थाहा भएन, के रुख हो तपाईँहरूलाई थाहा छ भने चाहिँ यसो मलाई जानकारी गराउनु होला कमेन्टमा है। कति बोल्छ यो, के के बोल्छ भनेर ऊ चाहिँ आँखा
पहिला बोल्दै नबोल्ने मान्छे अहिले बोलेर बोलेर वाक्कै बनाउनु थाल्नुभयो।
गरेर हेर्दै थियो मलाई। अहिले चाहिँ बोलेर यो धेरै बोल्न लाग्यो भनेर वाक्कै लाग्यो भन्दैछ। अब चाहिँ हामी फेरि पुनः आफ्नो आफ्नै गाउँ फर्किआए गर्दैछ हौ। नेपाली स्टाइलमा बाटो काट्ने होला नि फेरि। मैले तपाईँहरूलाई प्रेरित चाहिँ गरेको होइन, यसरी बाटो चाहिँ नकाट्नु होला। अब हामी चाहिँ अब बेहोस के छौँ, अब काट्ने स्थिति छ। भागा भाग कुडी भाग भाग्यो। अब चाहिँ हामी घर जाने क्रममा एउटा मिठो कुरा याद आयो, देखेँ क्या मैले बाटोमा, अनि यो चाहिँ देखाउनै पर्छ भन्ने भएर। हेर्नुहोस् न यो बाटो कति सफा छ। हुनलाई म बस्ने चाहिँ यो गाउँ हो, यो चाहिँ हङकङको एकदमै गाउँ। बस्न चाहिँ यो धनीमानी मान्छेहरू बस्ने ठाउँ हो। यसको मतलब यो होइन कि म धनी हो भनेर होइन, म चाहिँ धनीको बस्तीमा गरिब मान्छे बस्ने हो होइन। यो बस्तीमा चाहिँ हेर्नुहोस्, अब यो म बस्ने गाउँ हो, त्यही पनि यति सफा छ कि यो बाटोमा एउटा पात पनि भेट्नुहुन्न कि तपाईँले। यस्तो हेर्नुहोस् है, यति सफा छ। ए एउटा चाहिँ पात यहाँ रहेछ, एउटा चाहिँ पात रहेछ कि बुढीले देखायो मलाई।
एउटा
पात पनि हुँदैन कि यहाँ, यस्तो सफा हुन्छ कि यो बाटो। आयो भने के हुँदैन र, गाउँमा त यस्तो सफा हुन्छ भने।
पछाडिका मान्छे डराउला न बुढो चिच्याउँदाखेरि।
यहाँ विदेशमा चाहिँ म मेरो साउन्ड किन क्लियर आएन, सानो आएन भन्नुहुन्छ नि।
सानो आएन होइन, सुन्नेन भन्नु।
ए यो हड्डी नभएको जिब्रो चिप्लिन्छ। त्यो चाहिँ के हो भने अब यहाँ अलिकति साह्रो बोल्यो कि यसो गरेर हेर्छन्, चोम्या म्या साइकोलाई के भन्छ अरे, छिसिना छिसिना भनेको चाहिँ दिमाग खुस्के छ यसको भन्ने, पागल भन्ने जस्तो भन्छन् कि। त्यही भएर पनि म बिस्तारै बिस्तारै बोल्छु। अब मान्छे नभएको बेला चाहिँ फेरि राजेश हमाल, राजेश दाई जस्तो हो फेरि। उहाँ पछाडि देख्नुभयो नि कुकुर हेर्नलाई राखेका हुन्छन् मान्छेहरू। हेर्नुहोस्, महिनाको कति भन्नुहोस् न, 5000। यहाँको 5000 भनेको नेपाली राउन्ड 1 लाख रुपियाँ दिन्छन् कुकुर हेर्न राखेको मान्छेलाई। उनीहरूको काम भनेको घर सफा गर्ने, कपडा सपडा धोइदिने र कुकुर बिहान बेलुका दिसा पिसाब गराउन लैजाने। यी छोरीहरू पनि आज ट्युसन पढेर आएछन्।
के गर्दै हो तिमीहरू? हो र? ओके। किन नि?
Because म ह्याप्पी छु।
कस्तो म्याड छु because म ह्याप्पी छु? के हो त भनेको?
म कस्तो स्मार्ट छु।
ए हो र? केही भन्ने हो अरू?
नै।
अलि राम्ररी भनिदियो नि त्यो। 1 2 3 go.
Subscribe to Toys and Moises channel.
Okay, enjoy your dinner guys.
Okay, mommy.
हेर्नुहोस्, आज चाहिँ अस्ति नै मैले भनेको थिएँ नि पहिला एउटा भिडियोमा लोकल भाले किनेर ल्याएको छु। यो चाहिँ यहाँको कति पर्यो, 130। आज चाहिँ ठुलो भाले पाएँ कि यो नर्मली 200-300 डलर पर्छ। यत्रो शिर छ, तिनवटा कुखुरा किनेर ल्याएको छु। लगाएर काट्ने अनि त्यसपछि फ्रिजमा राख्ने, आफूलाई जहिले एउटा एउटा पोका झिकेर पकायो खायो। अब यसलाई पोल्छु म, यो पालेर छाला पोलो। बिग्रा पनि हेर्नु खतरा। आज मैले एकदम सस्तो सस्तो मार्केटमा गएर किनेको, सस्तो एकदमै पाउँछ कि त्यहाँ चाहिँ। अब आजको डिनर चाहिँ यही हुनेछ। यही चट्ट पोल्छु, काट्छु, पोका पोका बनाएर राख्छु। अनि आज मेरो स्पेसल डे, बुढीको छुट्टी, आज मेरो चाहिँ काम गर्ने दिन। बुढीलाई आज म चिकन बनाएर खुवाउँछु, उसलाई मन पनि पर्छ मैले बनाएको। कति मिठो बनाउनुहुन्छ भन्छ उसले।
फ्यान हो, फ्यान म फ्यान।
तपाईँहरूलाई पनि म नेपाल घुम्न आएको बेलामा कोही घरमा बोलाउनु होला, म पकाएर खुवाउँछु।
घर बोलाउनु होला, म पकाएर खुवाउँछु।
मलाई अर्को त्यो लोकल मात्र मनपर्छ, फेरि ब्रोइलर मन पर्दैन मलाई।
ब्रोइलर मन पर्दैन।
तिनवटा ल्याएर आएको थिएँ, यिनलाई काटकुट गर्छु, पकाउँछु अनि खाने बेलामा तपाईँहरूलाई देखाउँछु कसरी पकाउँछु मैले भनेर। अब खाने बेला भएको छ। अब मैले पकाउँदा अलि अल्छी छु कि म पकाउँदा दिन चाहिँ एउटा मात्र हुन्छ, उसले पकाउँदा दिन चाहिँ अचार, चटनी, सालाद अनि केही तरकारी या दाल बनाएको हुन्छ। अब म चाहिँ धेरै मेरो कामै पकाउने हो, त्यही भएर पनि होला धेरै पकाउन झ्याउ लाग्ने यहाँ घरमा चाहिँ। अनि मासु अघि बनाएर ठ्याक्क यहाँ यो क्यामेरा पनि के हो चलाउनै आउन छोडेछ, हेर्नुहोस् यस्तो गरेर खिच्नुपर्ने स्थिति छ। हेर्दा त यो नराम्रो देखिएछ अहिले त, धनियाँ सनिया सुकेर भात त्यहाँ छ। अब एउटा फेरि यस्तो घुमाएपछि अब गाह्रो। अहिले यो के क्यामेराको सेटिङ बिग्रिएछ यो मेरो, अनि अनौठो अनौठो भइदिन्छ। त्यही भएर चाहिँ अब ल आजलाई यति नै। हेरिदिनु भयो, मसँग 20 मिनट या 25 मिनट बिताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, परिवारको ख्याल राख्नुहोस् र हामीलाई हेर्दै गर्नुहोस् है, नथाक्नुहोस्।
नथाक्नुहोस्।
हस् त धन्यवाद, नमस्ते, जय नेपाल।